Dad.
Why बाबा?
Mom.
कसले के भनेर किन स्याड? कसले?
Yes.
कसले बाबा?
Yes.
रुसबले?
No.
मामाले?
No.
कम्पिसले?
No.
ए फ्रोकेनले?
No.
कसले बाबा?
No.
बुझिन हौ।
Mama.
हो। ए, डुवरले?
Yes.
मामा डुवर ओपन गरो?
Yes.
Sorry नि त, okay? Mama sorry, okay? Please sorry.
Sorry, Mama.
होइन मामा, मामा सरी। सुब्रन से ओके?
Mama.
अलिक क्लियर बोल्नु न।
It's Mama.
Happy?
Yes.
खै त स्माइल, स्माइल, स्माइल।
Dad.
Subhan स्याड।
Yes.
क्रमा गर्नु नि त क्रमा। ल, अब मामाले ओपन गर्यो डोर?
Yes.
अब मामा नो ओपन, ओके?
Okay.
लु क्लोज गर्नु नि त। लु क्लोज गर्नु ल। ल मामा नो ओपन, ओके? ल ह्याप्पी हुनु ल।
संसारले भन्छ तिमी सक्दैनौ, हार मान। अनि परमेश्वर भन्नुहुन्छ तिमी सक्छौ, प्रयास गर।
हेलो गाइज, मसित चाहिँ यो छ, यहाँ हेर्नुहोस्, यी मेरो आज यो चाहिँ मेरो पर्फेक्ट खालको छ। यहाँ चाहिँ बाहिर यस्तो लेखेको छ।
नडरा, तँ कुन मार्गमा हिँड्नुपर्छ म तँलाई के गर्छु? शिक्षा दिन्छु, म तँलाई सिकाउँछु, म तँलाई परामर्श दिनेछु। उहाँले काउन्सिलिङ दिनुहुन्छ र तँमाथि नजर राख्नेछु। उहाँले लड्न दिनुहुन्न, उहाँले नाश हुन दिनुहुन्न, उहाँले हाम्रो अस्तित्वलाई मेटाउन दिनुहुन्न। उहाँले नजर राखिराख्नु भएको छ मेरो प्रियहरू।
समय फर्केर आउँदैन, यो सही हो। खोला एकपल्ट बगेर गएपछि कहिले पनि फर्केर आउँदैन, यो पनि सही हो। तर येशू प्रभुको ऋतु भने फर्किएर आउँदछ। उहाँको प्रेममा गहिरो धैर्यता छ। उहाँको दुःख झेल्न सक्ने, चोट सहन सक्ने प्रेम घरिघरि तपाईँको निम्ति फर्केर आउनेछ। उहाँको प्रेम प्रकृतिको विरुद्धमा पनि जान्छ, प्राकृतिक नियमहरू पनि तोड्दछ, किनकि तपाईँ प्रकृतिभन्दा धेरै बहुमूल्य हुनुहुन्छ। उहाँले तपाईँको दिलमा घर बनाउन चाहनुहुन्छ, कुनै पहाडको चुचुरामा या मनमोहक समुद्रको किनारमा होइन। तपाईँ उहाँको निम्ति स्वर्ग या संसारमा भएका सबै रत्नहरूभन्दा धेरै बहुमूल्य हुनुहुन्छ। उहाँको निम्ति तपाईँ हजारौं सूर्यास्तहरू, धेरै झरनाहरू, लटरम्म घामफुलको मैदान वा ट्युलिपको बगैँचाभन्दा कैयौं गुणा सुन्दर हुनुहुन्छ। उहाँको प्रेमले तपाईँमाथि कहिले पनि हरेस खाँदैन। उहाँको प्रेम समय फर्केर आउँदैन, यो सही हो। खोला एकपल्ट बगेर गएपछि कहिले पनि फर्केर आउँदैन, यो पनि सही हो। तर येशू प्रभुको ऋतु भने फर्किएर आउँदछ। उहाँको प्रेममा गहिरो धैर्यता छ। उहाँको दुःख झेल्न सक्ने, चोट सहन सक्ने प्रेम घरिघरि तपाईँको निम्ति फर्केर आउनेछ। उहाँको प्रेम प्रकृतिको विरुद्धमा पनि जान्छ, प्राकृतिक नियमहरू पनि तोड्दछ, किनकि तपाईँ प्रकृतिभन्दा धेरै बहुमूल्य हुनुहुन्छ। उहाँले तपाईँको दिलमा घर बनाउन चाहनुहुन्छ, कुनै पहाडको चुचुरामा या मनमोहक समुद्रको किनारमा होइन। तपाईँ उहाँको निम्ति स्वर्ग या संसारमा भएका सबै रत्नहरूभन्दा धेरै बहुमूल्य हुनुहुन्छ। उहाँको निम्ति तपाईँ हजारौं सूर्यास्तहरू, धेरै झरनाहरू, लटरम्म घामफुलको मैदान वा ट्युलिपको बगैँचाभन्दा कैयौं गुणा सुन्दर हुनुहुन्छ। उहाँको प्रेमले तपाईँमाथि कहिले पनि हरेस खाँदैन। उहाँको प्रेम कहिले पनि तपाईँप्रति हार्दैन। यसैले त त्यो साँचो प्रेम हो। साँचो प्रेमले कहिले पनि हरेस खाँदैन।
येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै अति नै मिठो, येशूसँगको बोलाइ झनै अति नै मिठो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँग।
को बोलाइ झनै अति नै मिठो, आहा लै लै, आहा लै लै, आहा लै लै, ओ आहा लै लै।
हेलो गाइस, जय मसीह, गुड मर्निङ। तपाईँहरूको गाउँतिर कस्तो छ? हाम्रो गाउँतिर त पानी परेको परेकै छ। हेर्नुहोस् है, पानी परेको परेकै छ। 3 दिन भयो, मङ्गलबार बेलुकादेखि आजसम्म पानी आइराखेको छ। तपाईँहरूतिर कस्तो छ? पानी गरेको गरेको अवस्था पनि म चाहिँ अब सङ्गति हिँडेँ, तपाईँहरू पनि आउनुहोस् है, जानुहुन्छ भने, समय छ भने। हामीलाई समय छ र मन छ भने पानीले पनि रोक्नेवाला छैन सङ्गति जानलाई है त। जय मसीह एन्ड आजको दिन शुभ रहोस्।
हृदयको भारी बिसाएर सुनिदेऊ त्यो आवाजलाई, बोलाउँदैछन् येशू तिमीलाई अनन्त जीवन दिनलाई। तिम्रो लागि आशा छ जीवनमा, विश्वास गरी हेर।
माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। मेरो हृदयको मूर्तिहरूलाई ख्रीष्ट हटाइ बक्सियोस्। मेरो हृदयको मूर्तिहरूलाई ख्रीष्ट हटाइ बक्सियोस्। ख्रीष्ट मेरो राजा मालिक यहाँ राज गरी बक्सियोस्। विगत दिनहरू व्यर्थै।
सँगै सँगै हिँडेको त्यो लामो बाटो यही टुङ्गेको छैन। सँगै सँगै हिँडेको त्यो लामो बाटो यही टुङ्गेको छैन। सुरु हुन्छ अब यात्रा, पर्खिबस म आउँदैछु। ओ, सुरु हुन्छ अब यात्रा, पर्खिबस म आउँदैछु।
रमाइलो होला, रमाइलो होला, येशू राजाको स्वर्गीय राजमा। रमाइलो होला, रमाइलो होला, येशू राजाको स्वर्गीय राजमा। येशू राजाको स्वर्गीय राजमा। रमाइलो होला। आकाशभन्दा उच्च, उच्च छ नाम, सागरभन्दा गहिरो, गहिरो छ प्रेम।
आसमानभन्दा विशाल, विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको।
यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
मैले चाहेको जस्तो जीवन होइन, तर तपाईँले चाहेको जस्तो जीवन जिउन चाहन्छु। मैले भनेको पुग्नुपर्छ भन्ने छैन प्रभु, तर तपाईँले भनेको चाहिँ पुगोस् मेरो जीवनमा। हो, तपाईँको योजनाहरू मेरो लागि कति सुन्दर।
जय मसीह, आमा दिदी बहिनीहरू।
उता मसँग हिँड्नु। जय मसीह। भेडो जस्तो बसेर गर्दा हुन्छ त?
हुन्छ।
हाम्रो मण्डली
सेल्फी हान्दैछु।
कस्तो दामी फोटो आउँदो रहेछ त नि तपाईँकोमा।
जय मसीह, जय मसीह, जय मसीह।
हाम्रो त कालो आउँछ।
हाम्रो भाइ एकजना हुनुहुन्छ, लास्टले पर आउँदै हुनुहुन्छ एक्लै।
मान्छे।
हेलो, हामी भिमलेबाट झर्दैछौँ। अब फेरि आजको भिजिटिङ सुरु भइरहेछ। यहाँ हाम्रो भाइ बहिनीहरू, दाजुहरू यहाँ हुनुहुन्छ। ए, 9-10 जना हामी अब हिँड्दैछौँ। हेलो।
हाम्रो भाउजू भिजिटमा जानु हुँदैछ। हाम्रो भाउजू एकदम कम्मर कसेर, अगाडि दिदी हुनुहुन्छ। यसरी आज बिलिभर्स भिजिटमा हामी जाँदैछौँ। यो मदनपुरको, यो भिमले हो, भिमले। यो भिमलेदेखि हामी अब उता चौरासे ताङतिङ खोला पार गरेर पारी जाने, ऊ त्यो पारी देखेको गाउँमा हामी जानु आँटेको। परमेश्वरको मण्डलीको निम्ति हामी भिजिटमा गएको। कति राम्रो खेत छ। यो गाउँ चाहिँ पुरा मनपर्छ, राम्रो छ। भयो? भयो भाउजू? के छ त?
के यो प्रभुको सृष्टि। ए, एकचोटि मलामी आउँदा यहाँ आएको छौँ हामी।
हामी भिमले भन्ने ठाउँमा, यहाँ चाहिँ धेरै
आज भरे आएर चाहिँ दह्रो तामाङ काटेर दमक पुऱ्याइन्छ नि त हौ। इस, हेर्नुहोस् है तामाङको घारी।
अनि भैँसी नसोध्नु भन्नुभएको छ, सेल्फी त हान्नु पाइयो नि त अनि।
हो नि। हेलो गाइसहरू, हामी ताङतिङ खोला तरेर अब यता चौरासीतिर हामी जाँदैछौँ। आज हामी भिमले अर्जुनधारा नगरपालिका हामी भिजिट गर्दैछौँ। ए, हेलो गाइस, हामी आज यहाँ भिजिट गर्न आएको। गर्मी गर्मी छ, हिजो पानी परेर पनि आज गर्मी नै छ र छाता ओढिरहेको छु। यस्तो छ। पहाड हेर्छ भने इस धुमिएको छ, इस बादल।
खाना खान लागेको छौँ। भिजिटिङ पानी दह्रो आइराखेको छ। त्यही भएर इस।
हामी बिल तिर्नु आँटेको यी।
ए, बिल बुझाउन आँटेको छौँ हामी। ए, पेट्रोल लाउनु फेरि आयो। हेलो गाइस, हामी आज यहाँ भिजिट गर्न आएको। गर्मी गर्मी छ, हिजो पानी परेर पनि आज गर्मी नै छ र म छाता ओढिरहेको छु। यस्तो छ। पहाड हेर्छ भने इस धुमिएको छ इस बादल।
प्रभु धन्यवाद, पर्दा पछाडि बसेर तपाईँले मद्वारा गर्नुभएको कामको निम्ति मेरो पक्षमा लड्न र मलाई
आकाशभन्दा उच्च उच्च छ नाम, सागरभन्दा गहिरो गहिरो छ प्रेम।
आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको।
यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
हामी साना नानी बाबु, हामी साना नानी बाबु, पढी लेखी ठुलो मान्छे बन्नेछौँ। देशको नाम चम्काउँछौँ, देशको नाम चम्काउँछौँ, देशको नाम चम्काउँछौँ, देशको नाम चम्काउँछौँ।
आज भरे आएर चाहिँ दह्रो तामाङ काटेर दमक पुऱ्याइन्छ नि त हौ। इस, हेर्नुहोस् है तामाङको घारी।
हजुर। अनि भैँसी नसोध्नु भन्नुभएको छ, सेल्फी त हान्नु पाइयो नि त अनि।
हो नि।
येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै अति नै मिठो। येशूसँगको बोलाइ झनै अति नै मिठो। येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको हिँडाइ अति नै रमाइलो। येशूसँगको बोलाइ झनै अति नै मिठो। येशूसँगको बोलाइ झनै अति नै मिठो। आहा लै लै, आहा लै लै, आहा लै लै, ओ आहा लै लै।
हेलो, मसलिङ के खाएको?
म चाउमिन।
मिठो छ?
छ।
के को चाउमिन हो थाहा छ?
के को चाउमिन हो?
आटाको।
आटाको। ए, मोहन छोरा, बुहारी चाउमिन पसिँदैछ। चाउमिनको परिकार।
मैदा खानु हुँदैन, मैदा।
यहाँ शिशिर।
मैदा खानु हुँदैन।
टिकटकमा भनिदिनु।
ए।
मैदा खानु हुँदैन।
नो मैदा।
नो मैदा।
ए, अचार, चाउमिन, मैदाको होइन अरे, आटाको अरे।
लु।
आज त परिकार अर्कै छ।
पिरो किन हालिदिनु भएको? पिरो भयो।
आमामा हो र। इस, मेरो भाग पनि आयो शिशिरको।
यस्तो पो छ त अहिलेको तरिका।
अलिअलि त खाऊ, अलिअलि।
When I hear you breathe, I get wings to fly. I feel that I'm alive. When you look at
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर।
छैन भरोसा यो जिन्दगीको, गरौँ भजन अब येशूजीको, गरौँ भजन अब।
मेरो आनन्द पुरा हुन्छ तपाईँको उपस्थिति।
सानो चरा, सानो चरा, रुखमा बसेछ, मिठो मिठो बोलीले गीत सुनाउँदैछ।
ए सानो नानी, ए सानो नानी, तिमी के गर्दैछौ?
येशूको प्रेम, येशूको प्रेम, जो म गाउँदैछु। येशूको प्रेम, येशूको प्रेम, जो म गाउँदैछु।
हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। मैले प्रभुलाई चुनिनँ, तर चुन्यो मलाई।
हामी साना नानी बाबु, हामी साना नानी बाबु, पढी लेखी ठुलो मान्छे बन्नेछौँ। देशको नाम चम्काउँछौँ, देशको नाम चम्काउँछौँ, देशको नाम चम्काउँछौँ।
तपाईँको झरीमा म भिज्न पाएँ आज।
धार्मिकताको वस्त्र पहिरन पाएँ आज।
तपाईँको झरीमा म भिज्न पाएँ आज।
धार्मिकताको वस्त्र पहिरन पाएँ आज।
छैन कोही तपाईँ झैँ सिद्ध यहाँ।
लाने मलाई माया गरी अनन्त राज्यमा। लाने मलाई माया गरी अनन्त राज्यमा।
तपाईँको झरीमा म भिज्न पाएँ आज।
महान, बलियो र सामर्थी सबै थोक उनले गर्न सक्छन्। प्रभु महान, बलियो र सामर्थी सबै थोक उनले गर्न सक्छन्। घाम उनको, जुन उनको, आकाशका तारा पनि।
एक पलको जीवन हाम्रो पलमै मेटिनेछ। जहाँबाट आएका छौँ त्यही फर्की जानु नै छ। जहाँबाट आएका छौँ त्यही फर्की जानु नै छ। पापमा जन्मेको जीवन पापैमा मरिनेछ।
सबैजनालाई जय मसीह। म चाहिँ पदकन्ता भन्दै भन्न आँटेको छु, हेरिदिनु होला। यूहन्ना 11:35 येशू रुनुभयो। याकूब 1:16, मेरो प्यारो भाइ हो, धोकामा नपर। फिलिप्पी 4:4, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। उत्पत्ति 1:1, आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। उत्पत्ति 1:3, अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो। मेरा भेडाहरू कता लाग्यो, कता लाग्यो, खोजिदेऊ न साथीहरू माया लाग्यो, खोजिदेऊ न साथीहरू माया लाग्यो।
म्युजिक।
देखियो।
95। एकछिन।
95, 96, 97, 98, 99, एउटा खोइ भोकै छ होला, प्यासी होला, लड्यो कि कतै चोट लाग्यो होला, भिरमा होला, भिरमा होला, भिरमा होला, भिरमा होला। तिमी मेरो छेउमा आऊ, मदेखि टाढा नजा। तिमी मेरो छेउमा आऊ, मदेखि टाढा नजा। आवाज देऊ, म्या म्या, आवाज देऊ। म एउटा पद, चारवटा पद भन्नु लागेको छु, सबैजनाले सुन्नुहोला। उत्पत्ति 1:1, आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। याकूब 1:16, मेरो प्यारा भाइ हो, धोकामा नपर। फिलिप्पी 4:4, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। यूहन्ना 11:35 येशू रुनुभयो।
क्रिम थियो क्या भाइ।
पक्रियो भन्दैछ, पोल्सिन आउँदैछ। रिसायो।
नो भन नि त दादालाई नि। प्लिज भन, नो भन। आउने छिटो। दादाले माया गरेको पो त। ल।
हो र, के गरेको अरे? तर्स्यो? यहाँ हेर्न, के गरेको अरे? के गरेको? त्यो एक्लै सिँढीमा बसेर के को होमवर्क आज? तिमीले गरेको होमवर्क के हो? नेपाली कि इङ्ग्लिस कि?